अन्तत दर्शकवृन्द, भुन्टी र भुपेन्द्रको मिलन भइसकेको छ। यो कुराले हामीहरू सबैलाई एकदमै धेरै खुसी बनाएको छ। अब कहिले पनि भुन्टी र भुपेन्द्रको सम्बन्धमा खटपट नहोस् भन्न चाहनुहुन्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर छेउमा रहेको बेल आइकनमा पनि दबाउन नबिर्सिनुहोला। दर्शकवृन्द, हजुरहरूले पनि भुन्टी भाग 234 त पक्कै पनि हेरिसक्नुभयो होला र त्यो भाग हेरेर तपाईहरू एकदमै धेरै खुसी हुनुभएको होला। आज भने म त्यही भागको छोटो रिभ्यू लिएर हजुरहरूमाझ आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, जब भुन्टी र भुपेन्द्रको मिलन हुन लागेको थियो त्यतिकैमा सुकुमाया बीचमा आएकी थिइन्। सुकुमाया आएपछि सुकुमायाले भुन्टीलाई त्यतिकै कानुनी कागजातहरू बिना मेरो मितिनीलाई म कहिले पनि लान दिँदिनँ भनेर उनले भुपेन्द्रलाई भनेकी हुन्छिन् र भुन्टी पनि त्यतिखेर जान मानिरहेकी हुँदिनन्। भुन्टीको आमा र जानकी दिदीले भुपेन्द्रलाई भुन्टीसँग जान नदिने जस्तो कुराहरू गरिरहेका हुन्छन्। तर टोक्लेले भने सुकुमायाले पक्कै पनि केही सोचेर नै होला भुन्टीलाई भुपेन्द्रसँग जानको लागि मानेको हुनुपर्छ भनेर उनले आफ्नो आमा र जानकी दिदीलाई सम्झाएका छन्। दर्शकवृन्द, भुपेन्द्रले सारा गाउँले र वाडा अध्यक्ष अनि सुकुमायाको अगाडि भुन्टीलाई अब कहिले पनि म पहिले जस्तो दुःख अनि यातनाहरू र अरू केटीहरूसँग म कहिले पनि लाग्ने छैन भनेर उनले लिखित रूपमा कागजमा हस्ताक्षर पनि गरेका छन्। यति गरिसकेपछि भुपेन्द्रले भुन्टीलाई माफी पनि मागेका छन् र अहिले भुपेन्द्र र भुन्टीको फेरि पनि मिलन भएको हामीहरूले देख्न सक्छौँ। दर्शकवृन्द, पक्कै पनि तपाईँहरू पनि यो भाग हेरेर साह्रै नै खुसी हुनुभएको हुनुपर्छ। तर अब के हुन्छ होला त यो भने हेर्नको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।